नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा, आज नयाँ दिनमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु मेरो आरके ब्लगमा। र आज चाहिँ म अहिले उता नखीबोट जान लागेको दिदीको घरमा। त्यहाँबाट तुप्पारोमा चाहिँ गएर स्कुटी ल्याउनु पर्ने हुन्छ, त्यो चाहिँ बिग्रेको छ भन्दै हुनुहुन्थ्यो, त्यहाँ बनाउनु दिएर अनि आएर अनि फेरि म सिनामङ्गलतिर जानुपर्ने छ। तपाईँहरूलाई केही झलकहरू देखाउनेछु र आज विशेष हुनेछ, आज भेटघाट पनि कार्यक्रम रहेको छ, उता कता हुन्छ अहिले कल गर्छ साथीभाइहरूले। र यस्तै यस्तै भिडियो हेर्नु होला। अब यस्तै यस्तै भिडियो हेर्नको लागि सबैभन्दा पहिले चाहिँ तपाईँहरूले मेरो आरके ब्लगलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। र यदि सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नु होला अहिले नै। र अहिले चाहिँ म अब निस्किन लागेको भन्दै तपाईँहरूलाई केही झलकहरू देखाउनेछु। Let's see. हामी चाहिँ अहिले चक्रदिकुको घरमा आएको छौँ, म र तुप्पा। यो स्कुटी लानुपर्ने हुन्छ। र स्कुटी चाहिँ खोइ स्टार्ट हुने हो कि होइन, पहिले राख्नु भएको रहेछ। यहाँ घरमा चाहिँ कोही हुन्न रहेछ। पहिले म पनि यहाँ बसेको दिकुसँग, तर दिकु चाहिँ अहिले बित्नुभयो। यस्तो छ, तुप्पा र म आएको। उता नखीभोट पुगेर पनि आइसकेको छु र अब चाहिँ म उता सिनामङ्गल जानु लागेको। र अब साथी पनि उता निस्किन्छ, म चाहिँ सिनामङ्गलमा काम भएकोले गर्दाखेरि मैले पठाउ गरेर जानुपर्ने हुन्छ त्यहाँ चाहिँ। र अब चाहिँ जानु लागेको छु। अहिले चाहिँ 12 बज्नु लाग्यो, त्यही भएको कारणले गर्दाखेरि अलिक छिट्टो गर्दैछु म। निस्किन लागेको, कपडा सपडा धोएँ, नुहाइ धुवाइ गरेँ अनि अब जानु लागेको। तपाईँहरूलाई म भिडियो यस्तै यस्तै हालिहाल्नेछु, लास्टसम्म हेर्नु होला, फुल भिडियो हेर्नु होला भन्छु म। र अब चाहिँ लागेँ, हेर्दै गर्नु होला। चाहिँ लाग्यो सिनामङ्गल। नेट नभएको त ठ्याक्कै उ गरियो कि यहाँनिर आएको म परेको बन्द गरेँ। जाम लाग्ने ठाउँतिर चाहिँ यस्तो बनाएदेखि धेरै राम्रो हुन्छ नि।
बाटो बाटोमा पनि अब यस्तै बनाउनु पर्छ क्या।
हजुर।
बाटो बाटोमा पनि यस्तै बनायो भने
राम्रो हुन्छ।
कोटेश्वरमा होइन?
यो चाहिँ कोटेश्वर रहेको छ साथीहरू। म चाहिँ अब जाँदैछु, म सिनामङ्गल पुगेर पनि म यहाँ आइसकेको छु कोटेश्वर। फेरि साथीसँग जान लागेको छु, प्रितम आउँदैछ। कोटेश्वरमा यहाँनिर पर्खिनु पर्ने हुन्छ केटोलाई। सिनामङ्गल गएँ, मेरो कामहरू सकेँ, त्यसपछि फेरि यता आएँ, त्यो पर्खिनु पर्ने हुन्छ केही मिनट, केटा आउँदैछु भन्दै थियो। यस्तो छ। अहिले चाहिँ हामी चाबेल जाँदैछौँ होइन त? यतिको त हुनु परिहाल्यो, केटोसँग बल्ल बल्ल भेट भयो। अब अर्को हाम्रो गेस्ट छ, उता सुके धारामा बसिरहेको छ भन्दैछ। यतिकै हुनु पर्यो। म चाहिँ अब काठमाडौँवासी पुरै राइडरहरूसँग हिँड्दैछु।
सबैजनालाई त देखाउनै पर्यो, कता गयो के गर्दैछ भनेर सोध्छ, त्यतिको त हुनु पर्यो। यतिखेर हुनु पर्यो। चाहिँ हामी एयरपोर्ट छेउनेरि आइसकेको छौँ। अब चाहिँ यस्तै यस्तै छ। आज कोही गेस्टहरूसँग आज भेटघाट हुँदैछ। हल्का मचिँदैछ हाम्रो एउटा यता छ हेलो एयरपोर्टको निस्किने ठाउँ, उता चाहिँ बस्ने ठाउँ। जाम चाहिँ एकदम धेरै लाग्छ हाम्रो नेपालमा चाहिँ।
आज लक्षण जाम छ कि
गाह्रो छ,
मलाई यस्तो गाह्रो भइसक्यो टिप्नु।
गाह्रो छ नि यार काठमाडौँको त।
तर आज त दामी घाम लाग्यो यार।
घाम त आज त लाग्यो नि, मैले कपडा धोएर आएको थिएँ।
होइन, त्यो होस्टेलहरू कहाँ हो?
तुम्माको ऊ हो कि स्कुल पनि होस्टेल पनि हो कि। त्यहाँदेखि बागमतीमा यो चाबेलको लहरमा आइपुग्यो। अब चाहिँ चाबेल आइपुग्न लाग्यो। आकाशे पुल चाहिँ देखिसक्यो। भिडियो बनाउँ भनेको एकदम धेरै जाम लागेर बनाउन सकिरहेको छैन। जामको जाम छ, घाम त्यत्तिकै लागिरहेछ। झन् कालो मान्छे एकदम कालो भइसक्यो, खोज्न पो गाह्रो पऱ्यो त। उतै हो कि
खोइ फोन हान्नु त। पार्टी के रहेछ एउटा होइन, त्यो त खाप्टोको खाप्टोमा फोन थियो। पार्टीको फोन क्यास ल्याएको
अलिक परतिर हो कि?
अब पर त सिधा झरेर पुगि त हाल्यो। अब बिचको खाप्टोमा कहाँनिर छ त?
होइन, ऊ परको पनि होइन त, होइन उताको त होइन होला, त्यही हो।
ए हो, त्यही हो, त्यही हो। ज्ञान हेर न, ज्ञान त्यही हो।
यो केटो त नि। हेलो हेलो, ओ के छ यार? ल अब यो मान्छेलाई भेट्यो है। अब चाहिँ फाइनल्ली हामीले भेटिसक्यौँ साथीहरूसँग।
ल नमस्कार हजुर।
लोए भेटियो होइन। अब चाहिँ फाइनल्ली भेट भइसक्यो।
फाइनली भेट भइसक्यो।
सरोज के छ खबर? धेरै पछि अब उहाँ भाइसँग पनि, अब धेरै पछि उहाँसँग पनि, भाइसँग अब हाम्रो उहाँसँग त झन् अब धेरै सालपछि, 8 वर्ष 9 वर्ष त्यो केटोसँग त हामी भेट भइराखेको हुन्छौँ।
एकदम हजुर, यस्तै छ के गर्नु। 8 वर्ष, विशेष हजुर, विशेष उहाँको चाहिँ राम्रोसँग भिडियो गरिदिनुहोस्। यहाँ यो बोल्छ, यो पनि देखाइदिनुहोस्, यो बोल्छ, विशेष उहाँलाई चाहिँ देखाइदिनुहोस्।
बोल्छ बोल्छ, हामीले देखाइसक्यो।
हाम्रो त अब चिन्ता हुन्छ।
सही सही हो।
आफै आउँछ तान त।
यस्तो छ, हामी पनि अब भेट भइसक्यो।
ए
अब चाहिँ लाग्यो टोलीहरू।
चाबेल
लाग्यो।
जाला है जाला, बिस्तारै बिस्तारै। यस्तो ड्रिलहरू छ अनि ए जान्छौ टोलीहरूले त अनि मार्ने रहेछ त हौ। यहाँ टोलीहरू सरोज अनि यो चाहिँ रातिको पारा हो चाहिँ। उता गाडी के भयो, खाल्टा छ है यहाँ? हामी चाहिँ अहिले जाँदैछौँ चाबेल। चौकी छ अरे, बिस्तारै हिँडौँ है यहाँ चाहिँ।
आज म पढेँ, म त भोलि जानु भइहाल्छ नि। भोलि पुग्ने स्कुलमा नि।
बाटो चाहिँ
कसो
हामी चाहिँ अहिले चाबेल चोकमा आइसक्यो। यस्तै छ गाइजहरू, यो देखिएको चाबेल आज अलिक ढिलोसम्म बस्यो। त्यहाँ थियो होइन? उता पर कि को हो?
के छ नि त्यहाँ?
ए
आइज भनेको
यस्तो छ चाबेल। ए रातिको अहिले चाहिँ यहाँ 10 बजेको छ। ल ल गयो गयो जानु।
अलि अगाडि हिँड्नु किन आँटेको?
हामी उता सर्टकट छिट्यो नि त केटाहरू, यताबाट छिट्यो, परैबाट छिटेछ कि।
मैले केटाहरूलाई अगाडि थियो जाउँ हिँड भनेर हात
आज हामी यता बस्ने कुरो हुँदैछ गेस्ट हाउसतिर, तर केही झलकहरू देखाउनेछौँ हामीले, हेर्दै गर्नु होला। त्यसो हामी चाहिँ आइसक्यो अहिले हलेसी गेस्ट हाउसमा आइसक्यो। अब यतैतिर बस्ने कुरा पनि हुँदैछ हामी चाहिँ। गइसकेको हामी दुई भाइ चाहिँ जानु लाग्यो अब। हामी चाहिँ आइसक्यो, यता त्यहाँ छ। छ अरे यो, किनभने यहाँ चाहिँ हामी आफ्नै गाउँको भनेर खासै आएको थियौँ, तर अहिले चाहिँ यो ल्याङल्याङ गर्ने अलिक बढी ल्याङल्याङ गऱ्यो, त्यही भएको कारणले गर्दा हामी चाहिँ लाग्यौँ। अब के के खानु जानुभयो, अब हामी चाहिँ लाग्यौँ। अब हामी चाहिँ लाग्यो, जाँडो छोड्दैन है। अब यस्तै हो के जाँडो, जहाँ पनि यो जाँडो नेपालीले नेपालीलाई चिन्दैन, जाँडो आफ्नै भनेर हिँड्यो, कसैले कसैलाई गणना गर्दैन जाँडो, हामी के गणना गर्ने जाँडो। हामी चाहिँ जाँडो आफ्नै खोटाङको अब रेस्टुरेन्ट जस्तो हामी पनि गइदिउँ न त भनेर खास अब हामी जानु खोजेको। अब त्यही यहीँको मान्छेले बुझ्दैन भने त हामी केही भन्नु नै छैन नि। अन्त हामी पनि आफ्नै तरिकाले हिँड्ने हो नि। गेस्ट हाउस अहिले राति जति पनि पाइहालिन्छ, खासै धेरै पनि टाइम भएको छैन। अहिले 8 कति 10 मात्रै बज्यो, यति धेरै छ अहिले चहलपहल पनि। अझै हामी अहिले चाहिँ रुम राति हुँदै नजाऊँ भनेर मात्रै हो, सबैजना अब बल्ल बल्ल भेटेको मान्छे त्यो भएको कारणले गर्दाखेरि। ल ल ल हामी हुन्छ हुन्छ हिँड्नु ल केटो, ल ल ल। यस्तो छ त्यसै त होला। यस्तो यस्तो छ गाइजहरू, तपाईँहरू पनि आफन्त भनेर नजानु होला, आफन्तहरूले बिताउँछ। मुखमा राम राम बगल्तीमा छुरा भनेको यही हो खास। हामी चाहिँ अब कोटेश्वरतिर झरिँदैछ, कोटेश्वरतिर चाहिँ अब बस्नु पर्ला जस्तो लाग्यो आज, किनभने आज केही ढिलो भयो, त्यही भएको कारणले हामी रुम पनि गयौँ न। अब साथीभाइ बल्ल बल्ल भेटेको हामी 10-12 10-11 वर्षमा भेट भइरहेछ, त्यही भएको कारणले हामी सँगै बस्यौँ भन्ने कुरा भयो। यस्तो छ गाइजहरू। हामी चाहिँ अहिले पशुपति ठ्याक्कै अगाडि छौँ। यता पशुपति कता जाने?
कोटे जाउँ, कोटे चिनेको भाइहरूकोमा जाउँ है।
कहाँ?
कोटे चाहिँ भाइहरू चिनेको छ त्यहाँ जाउँ।
ल जाम जाम जाम
त्यो जाउँ, आउनु हामी सँगसँगै जानुपर्छ सबैजना।
जाम।
ए आउनु पर्दैन
इसे इसे थल इसे जाँदैछु मैले। 6जना छौँ, 6जनालाई एकदम धेरै राम्रो छ होइन, अब नसोचेको भयो भनौँ, बल्ल बल्ल भेटेको। यस्तो छ तपाईँहरूलाई चाहिँ मैले एकदम धेरै अब सधैँभरि चाहिँ मैले भिडियो बनाएर तपाईँहरूलाई अब लामो लामो चाहिँ बनाउन सक्दिनँ, त्यही भएर चाहिँ मैले छोटो छोटो बनाएर हालिदिइरहेको हुन्छु, किनभने तपाईँहरूलाई मैले डेली भ्लग हाल्ने बाचा गरेको छु, त्यही भएको कारणले गर्दाखेरि यस्तै छ। यस्तो छ। हामी चाहिँ अहिले एयरपोर्ट नजिकै आइपुग्न लाग्यौँ। चारजना चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले ठ्याक्कै एयरपोर्टको गेटमा आइयो। यता पस्ने चाहिँ एयरपोर्ट हो, यता चाहिँ हामी यता लाग्यौँ। अब कोटेश्वरसम्म पुग्नुपर्ने हुन्छ आज चाहिँ हामी। चाहिँ माथि नै चाबेलमा बस्नु खोजेको थियौँ, चाबेलमा भएन, तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ। यस्तै छ।
टिक्दैन यहाँ त,
टिक्दैन टिक्दैन टिक्दैन।
भोलिको दिनमा अरू पनि त्यस्तो रहेछ भनेर।
चिन्छ, किनभने मैले भिडियो पनि थोरै बनाएको छु। अब त्यो चाबेलको हलेसी गेस्ट हाउस चाहिँ तपाईँहरू भुलेर पनि नजानु होला भन्छु म, किनभने तपाईँहरूले यदि आफन्त सम्झेर जानुभयो भने चाहिँ त्यो मान्छेले चाहिँ बिताउने रहेछ। हामीले चाहिँ आफन्त सम्झेर गइयो, तर आज आफन्तले बिताइदियो। राति राति कुद्नु पऱ्यो यताबाट कोटेश्वरतिर। यस्तो यस्तो छ गाइजहरू। अब कति तपाईँहरू विदेश धेरै साल बस्नुभएको छ भने काठमाडौँ चाहिँ यस्तो भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो यस्तै छ। हाम्रो टोलीहरू चाहिँ मापसे परिसकेको रहेछ, तर मापसे हामी अब कोही पनि त्यस्तो सेवन गरिँदैन, सेवन गर्ने कोही पनि छैन। त्यही भएर हामी चाहिँ यसो गफसफ अब साथीभाइ धेरै वर्षपछि भेट भएकोले गर्दाखेरि मात्रै हामी चाहिँ आज सँगै बसेर गफसफ गरौँ भन्ने कुरा थियो। र उहाँहरू पनि अब आउँदैछ, आइपुगिहाल्नुहुन्छ। केटीहरू हामी चाहिँ जाँदैछौँ। राइडर यता छ है। यो एकदम बवाल कुदाउने राइडर हो काठमाडौँको, एकदम खतरा। यस्तो यस्तो छ। हामी चाहिँ तिनकुने आइसक्यो गाइजहरू। यहाँ भलिबल खेल्छ खेल्दैन अहिले?
भलिबल खेल्छ कतिरो लाग्छ।
यहाँ है।
किन
किन लागेको जस्तो लाग्यो कि पर बसिरहेको छ। हामी चाहिँ अहिले कोटेश्वरमा आइपुग्न लाग्यो। कोटेश्वरै भन्दा भइहाल्यो, तिनकुने कटिसकेको छु। अब चाहिँ तपाईँहरूको लागि खिच्नको लागि चाहिँ मैले गिम्बल पनि आइसकेको छ मेरो। तपाईँहरूलाई मेरो गिम्बलबाट पनि खिचेर देखाउने प्रयास गर्नेछु के कस्तो हुन्छ। अब म पनि नयाँ छु। हामी चाहिँ आइसक्यो अहिले कोटेश्वरमा, ठ्याक्कै चोकमा जाम लागिरहेको रहेछ। अहिले कोटेश्वरतिर पनि यस्तो राखेको छ। यस्तो भएपछि ट्राफिकको लागि एकदम धेरै सहज हुन्छ। ए पानीमा हिँडेर अहिले चाहिँ हामी ठ्याक्कै यो कोटेश्वरको ठ्याक्कै पुलिस चौकीमै छौँ, अगाडि ठ्याक्कै पछाडि। यतातिर यहाँनिर छ भन्ने कुरा आयो गेस्ट हाउस, यहाँनिर बस्नको लागि सहज होस् भनेर सबैजनालाई यस्तो छ। यो चाहिँ कोटेश्वरको यो भित्र महादेव स्थान भन्छ, त्यहाँ त्यतातिर जाने बाटो हो यो चाहिँ। म पनि यतातिर धेरैचोटि आएको छु। अब चाहिँ होटलको छेउछाउ पुग्न लाग्यो। बाइक आउँदैछ। ए भाइ खान्तामा पनि प्याक भयो। अब चाहिँ हामी फर्क्यो फेरि।
कता गयो त?
उता गयो यता गयो यार, अलिकति अगाडि उता हिँड्न त, उता अगाडि हिँड्न।
कता?
चालसुट छैन। यी आयो केटाहरू। उता हिँड्नु न। हिँड हेर्छु अब। रुम खोजाइ चर्को पऱ्यो आज। छ अरे? हिँड हिँड ल।
आज काहीँ न काहीँ मापसे चाहिँ परेछ रातभर, यता होटल भेटेन भने होइन, काहीँ न काहीँ चाहिँ मापसे राम्रो परिन्छ।
होटलको लागि आज के अरे मेहनत निकै गर्नुपर्ने रहेछ। पिचको रमझम
हामीलाई लड्यौँ त जाँठो कता हिँडेको त?
यहाँसम्म आइयो। अहिले हामीले रुम भेट्यो होइन?
भेट्यो।
भेट्यो होइन।
ए मजाले दुःख, धेरै दुःख भयो रुम भेट्नुलाई। केमै मापसेमा परियो।
तर हामी कोही पनि नखाने मान्छेहरूलाई मापसेतिरै अनेक थरी बनाइहिँड्यो, तर हामीले खाएको थिएन। मापसेमा पनि हामीलाई चेक गरेर पनि खाएको छ, हामीले केही पनि गर्नु सकेन। र अहिले चाहिँ हामी अलिकति धेरै घुम्नु पऱ्यो, त्यही मात्र दुःखको कुरा।
रातमा पनि चेक गर्यो।
र हाम्रो गाउँले भनेर गइयो, गाउँलेले चाहिँ चाक फर्काएर देखाइदियो। यसमा चाहिँ हामी एकदम दुःखी छौँ, हामी सबै टिमै, हामी छजना नै। सरोज के भन्न चाहन्छौ आरके भ्लगलाई भनिदेऊ भाइ, के भन्न चाहनुहुन्छ?
अर्कै भ्लगलाई चाहिँ एकदम माया गरिदिनु पर्यो, सपोर्ट गरिदिनु
सपोर्ट गरिदिनु त्यही हो नि होइन।
सही हो,
पर्यो, सब्सक्राइब गरिदिनु पर्यो नयाँ नयाँ साथीभाइहरूले, अनि लाइक गरिदिनु पर्यो, कमेन्ट गरिदिनु पर्यो, के छ प्रतिक्रिया आफ्नो राख्नु पर्यो।
सही हो, सही हो भाइ, भनिदिनु तपाईँ पनि।
अब यति त हो नि,
त्यही हो अब भाइले भने जस्तै होइन, सपोर्ट लाइक कमेन्ट होइन सेयर गर्नु, होइन सब्सक्राइब गर्नु होला त्यही हो।
धेरै माया गरिदिनु होला आरके
है।
सही सही।
भ्लगलाई, अर्ग्यानिक गरेर नि आउँछ।
भोलिदेखि चाहिँ एकदम गिम्बलबाट पुरै खिचेर होइन, मोबाइल अड्याएर नहल्लिने तरिकाले एकदम खिचेर तपाईँहरूलाई लाउने प्रयास गर्नेछु भोलिदेखि चाहिँ। र यति भन्दै चाहिँ अब साथीभाइ आएपछि हामी थोरै भिडियो बनाएर तपाईँहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नु होला अन्तिमसम्म। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। यदि तपाईँहरूले सब्सक्राइब गर्नु भएन भने अर्ग्यानिक भिडियो हेर्न पाउनुहुन्न भन्दै अहिले चाहिँ म तपाईँहरूलाई यहीँ बिसाउँदै अब साथीहरू आएपछि तपाईँहरूलाई केही झलकहरू देखाउनेछु। सर चाहिँ यता छ। आज चाहिँ हाम्रो होटलमै बास भयो, तर आज चाहिँ म रुममा आइसकेको छु। तपाईँहरूलाई के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला भन्दै अब भोलिको भिडियोहरू के कस्तो हुन्छ तपाईँहरूलाई सबै डिटेलले हाल्नेछु भन्दै हेर्नु होला। धन्यवाद।